प्रचण्डज्यू, माननीय मन्त्रीज्यूहरू, प्राधिकरणका अन्य पदाधिकारी साथीहरू, महानगरका मेयर लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र दाजुभाइ दिदीबहिनीहरू, आज यस ऐतिहासिक स्थलमा एउटा ऐतिहासिक कार्य अगाडि बढाउने हामीले सङ्कल्प गरेका छौँ र त्यसको शुभारम्भ गरेका छौँ। हाम्रो ऐतिहासिक धरहरा, काठमाडौँ वासीहरूको प्यारो धरहरा र नेपालीहरूकै प्यारो धरहरा,
राम्रो छ, क्वालिटी राम्रो छ। हल्ला म हल्ला नगर होइन।
त्यो पटक पटक भत्किने गर्यो, फेरि बनाउने गरियो र 72 साल वैशाख 12 गतेको भूकम्पले फेरि भत्कायो। धेरै कुराहरू भत्कायो र धरहरा पनि भत्कायो। हामीले सम्पूर्ण कुराहरू नै पुनर्निर्माण गर्ने उद्घोष गर्यौँ। धेरै कुराहरू पुनर्निर्माण भइसकेको छ र केही कुराहरू बाँकी छन्, जसमध्ये धरहरा पनि एउटा हो, जसको हामीले शुभारम्भ गरिसकेका छौँ।
मैले धेरै खिचेको मैले खिचेकै छैन धेरै, यही उनको भाषण खिचौँ।
मैले विश्वास लिएको छु, हामी सबैले यस कार्यमा आफ्नो ठाउँबाट खेल्न पर्ने सकारात्मक भूमिका खेल्नेछौँ, योगदान गर्नेछौँ। मैले जसरी अलिकति फरक ढाँचामा सोचेको थिएँ अघिल्लो पटक, मै बनाउँछु मेरो धरहरा, अर्थात् मैले त्यो अलिक फरक ढाँचामा, सरकारी खर्चमा पनि होइन, जनताकै खर्चमा भन्ने सोचेको थिएँ। त्यो अलिक अभियानमा बिचमा ब्रेक लाग्यो, त्यसले त्यो अभियान त्यसै रूपमा अगाडि जान सकेन।
मलाई नहल्लाउनु है।
फेरि पनि पुनर्निर्माण प्राधिकरण को ऐन बनेर हामीले 5 गते पुसमा, 72 5 गते पुसमा ऐन पास गर्यौँ र आज 3 वर्ष भयो पुनर्निर्माण प्राधिकरणको प्रारम्भ भएको। त्यसको तुरन्तै पछि माघ 2 गते 90 सालको भूकम्पलाई स्मरण गरेर सम्माननीय राष्ट्रपतिज्यूबाट रानी पोखरीको शिलान्यास भएको थियो र मैले खोकनामा शिलान्यास गरेको थिएँ र फागुन 4 गते यसै ठाउँमा आएर मैले मै बनाउँछु मेरो धरहरा भन्ने नेपालीहरू, हरेक नेपालीको मनको भावना र सङ्कल्प व्यक्त गरेका थिएँ। यो फागुन 4 गते 72 साल थियो। त्यसले त्यो तीव्रता नपाए पनि हामीले एउटा फरक ढङ्गले नयाँ सङ्कल्पलाई आजबाट अगाडि बढाएका छौँ र अब 2 वर्षभित्र धरहरा निर्माण हुने ठेकेदार कम्पनीले आफ्नो प्रतिबद्धता जनाएको छ र म विश्वस्त छु निर्धारित समयभित्र काम सम्पन्न हुनेछ। हामी फेरि हाम्रो गौरवपूर्ण धरहरा हाम्रा आँखा अगाडि देख्नेछौँ। हामी वातावरण सुधारिएको, बाटाहरू सुधारिएको, हरियाली अलिक बढाइएको काठमाडौँ धरहराका टुप्पाबाट हेर्नेछ। यसपल्ट धरहराको टुप्पामा जवानहरू मात्रै चढ्न सक्ने होइन, बुढापाकाहरू पनि चढ्न सक्नेछ। मैलाई धरहरा चढ्दा अलिक मुस्किल परेको थियो, तर हामीभन्दा अलिक कमजोर स्वास्थ्य भएका पनि र ज्येष्ठ उमेरका पनि चढ्न सक्ने गरी टाढा टाढाबाट आउँछन्, विदेशबाट आउँछन्, धरहराबाट काठमाडौँ हेरौँ भन्ने लाग्छ। त्यस्तो अवस्थामा हामीले हेर्न सक्ने गरी, चढ्न सक्ने गरी धरहरा निर्माण गर्दैछौँ। अबको धरहरा निर्माण गर्दा बाटो जाम हुँदैन। अब धरहरामा मान्छे आएर धरहरामा हेरे, धरहरा चढे, धरहरामा घुमे भने बाटो जाम हुँदैन, किनभने पहिले कतै गाडी राख्ने ठाउँ हुँदैन थियो। मै आउँदा पनि बाटो जाम भएको थियो, बाटामा गाडी राख्नु पर्यो, राख्ने ठाउँ छैन। अनि त्यो प्रकारका समस्या अब हुँदैन। धरहराले आउने गाडी मोटरसाइकलहरूलाई आफ्नै खल्ती मुनि राख्छ।
खल्ती पनि राख्छ।
त्यसो भएपछि अन्त बाहिर बाटो जाम हुँदैन। बाटो जाम नगरी भिजिटरहरू, धरहरा हेर्न चाहनेहरू, धरहरा चढ्न चाहनेहरू आउन सक्ने, पार्किङको प्रबन्ध भएको मनोरम दृश्य, आउँदा पार्कको रूपमा पनि देखिने, घुम्न मन लाग्ने घुम्ने ठाउँ पनि हुने ऐतिहासिक सुन्धारा यहाँ फेरि अनवरत पानीका धारा चल्ने, यसरी चल्थ्यो सुन्धारा, त्यो ऐतिहासिक
गाह्रो भयो क्या। कस्तो हल्लियो क्या।
सुन्धारा ऐतिहासिक हो। टक्सार जहाँ राखे पनि हुन्छ, पैसा जहाँ छापे पनि हुन्छ, खुद्रा पैसा जहाँ राखे पनि हुन्छ। त्यो मान्छेले देख्ने कुरा पनि होइन, त्यो पर्यटकीय कुरा पनि होइन त्यो।
हात पनि छ क्या। छोडिदिनु त कति गरिराख्ने त काम। सिध्याउन होइन।
त्यसकारण यसलाई अलिक फरक ढङ्गले निर्माण गरिएको छ। यो निर्माणले म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो निर्माण यो निर्माणसँग मात्रै सम्बन्धित छैन। यो निर्माण यस्तै अभियानको एउटा अङ्ग मात्रै हो। पुनर्निर्माण, भूकम्पले क्षति गरेका ठाउँहरू, तिनीहरूको पुनर्निर्माणको यो एउटा अङ्ग हो। देशमै अब विकासको एउटा जुन नयाँ लहर अगाडि बढेको छ त्यसको यो एउटा भाग हो, एउटा हिस्सा हो। हरेक कुराको आधुनिकीकरणको अभियान जुन चलेको छ त्यसको यो एउटा अङ्ग हो। पुरानै जस्तो मात्रै होइन, मैले भन्ने गरेको छु। इतिहास पनि हाम्रो झल्किनै पर्छ, हाम्रो इतिहास मासिन हुँदैन, इतिहास झल्किनुपर्छ। तर इतिहास झल्किँदा पुरानैपनमा बसिरहने होइन, आधुनिकता पनि त्यसमा टल्किनुपर्छ। त्यसकारण धरहरा पनि त्यस्तै हुन्छ, इतिहास झल्किन्छ, आधुनिकता टल्किन्छ। एयरपोर्ट पनि मैले त्यही भनेको छु, इतिहास झल्किन्छ, आधुनिकता टल्किन्छ। हामीले बुटिक एयरपोर्ट बनाउने भनेका छौँ। हाम्रा थुप्रै कुराहरू, हाम्रा निर्माणका कामहरू आधुनिक सुविधा सम्पन्न पनि हुन्छ। आधुनिकतालाई हामी अँगाल्छौँ, आधुनिकता पनि त्यसभित्र टल्किन्छ र हाम्रो इतिहास पनि झल्किन्छ। त्यस ढङ्गले हामी पुनर्निर्माण गर्छौँ। रानी पोखरी विलम्ब गर्नु हुँदैन, विवादमाथि विवाद गर्ने होइन। रानी पोखरीलाई ऐतिहासिक रानी पोखरी उस्तै तर बलियो, उस्तै तर बलियो, उही धरहरा हामी उभ्याउन सक्दैनौँ। उही धरहरा भत्कियो, भत्किएकै धरहरा उभिँदैन, बनाउनुपर्छ। यथार्थ यही हो। त्यसकारण हामी नयाँ बनाउँछौँ, उस्तै बनाउँछौँ। नयाँ बनाउँदा भत्किने बनाउनु पर्दैन, नभत्किने बनाए हुन्छ। उस्तै तर बलियो, उस्तै तर नयाँ, उस्तै तर नयाँ प्रविधि समेतको। र हामी हरेक कुरालाई, घरहरू पनि हामी उस्तै बनाउँदैछौँ, तर उस्तै उस्तै बनाए पनि नभत्किने गरी बलिया, त्यस कुरामा हामीले ध्यान दिएका छौँ। हामी राष्ट्र निर्माणको एउटा भनेको विकासको एउटा महाअभियानमा जुटेका छौँ, तीव्र अभियानमा जुटेका छौँ। त्यसकारण हामी धेरै लामो समय पर्खिन सक्दैनौँ। म हाम्रो निर्माण कम्पनी र व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, समयमा ध्यान दिउँ, समयभित्र काम गरौँ। समयभित्र काम गर्दा निर्माण कम्पनीलाई पनि विलम्ब भएको कारणले हुने नोक्सानी हुँदैन र सबैलाई फाइदा हुन्छ। अर्को काम गर्न सक्नुहुन्छ उहाँहरूले, सामानहरूको मूल्य वृद्धि भएको हुँदैन, थुप्रै कुराहरूको फाइदा हुन्छ र देश नोक्सानमा पर्दैन। अर्को, महानगर प्रमुखले भर्खरै राख्नुभयो, निर्माण कम्पनीले ध्यान दियोस् कि।